अलैँची टिपाइमा युकेकोमा।
कसोमा युकेकोमा?
ल है त, ल ल। आलुको बिउ होइन यो कि के हो?
औ बखिम्लो हौ,
ए भकिम्लो पो सकेछ हौ, म झारा लगाइजाउँ भनेको त।
कहाँ थियो यो?
कहाँ थियो यो?
पहाडीतिर हौ।
हेत्तेरिका हौ, म टन्नै छ अझै उता छ, पाइन्छ।
उसिति पो पर्छ त, पाइन्छ है।
म त एक बोरै लैजाउँ भनेको, अनि यसो यो तरिकाले त म नपाउने भयो नि। अब हामी आधा घन्टाको बादमा चाहिँ त्यहाँ पुग्नेछौँ होइन, अलैँची टिप्ने ठाउँमा, सिधै माथि हो। अनि त्यहाँको अलैँची कतिको फलेको छ, कस्तो ठाउँ छ होइन, त्यहाँको भ्यूहरू कस्तो छ, तपाईँहरूलाई म देखाउँदै जानेछु है त। अनि आजको टिपाइ कतिको ठगे खेतलाहरूले युके सर?
खेतलाहरूले आज 20% ठगे, 20% तपाईँको
20% ठगे। अनि अब त्यसमा सेलरी कटौती हुन्छ त?
एकदमै एकदमै। तर केटाहरू सिगरेट मात्रै माग्छ हो।
Cigarette,
Only smoking, only smoking.
अब सिगरेट चाहिँ मागेको मागै।
सिगरेट मागेको मागेको केटा।
हेलो साथीहरू, फेरि पनि welcome गर्न चाहन्छु मेरो नयाँ भ्लगमा होइन। आज चाहिँ हामी अलैँची टिप्नु गइरहेको छौँ। यहाँबाट चाहिँ तपाईँको आधी घन्टाभन्दा अलिकति बढी लाग्छ, सिधै उकालो जानुपर्ने हुन्छ होइन। धेरै दिन भयो मैले भ्लग नबनाएको, आज फेरि स्टार्ट गरिरहेको छु। गाउँको नेचुरल भ्यूहरू तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु होइन। कस्तो हुन्छ हेरेर जानु होला। उकालोमा हिँड्दाखेरि अलिकति सास पनि बढ्छ होइन। हामी यहाँ तिनजना गइरहेको छौँ अलैँची टिप्नु। अब हामी आधा घन्टाको बादमा चाहिँ त्यहाँ पुग्नेछौँ होइन, अलैँची टिप्ने ठाउँमा, सिधै माथि हो। अनि त्यहाँको अलैँची कतिको फलेको छ, कस्तो ठाउँ छ होइन, त्यहाँको भ्यूहरू कस्तो छ, तपाईँहरूलाई म देखाउँदै जानेछु है त। ल हामी चाहिँ गइरहेको छौँ उकालो होइन, अलिकति सासहरू पनि बढिराखेको छ, कुरो त्यो छ। अनि यहाँ बाटोमा काका भेट्यो।
हामी चाहिँ माथितिर
कहाँ कताबाट आउनुभयो काका? यहाँ मासतिरबाट? ल म चाहिँ अब उकालो हिँडेको हामी, ल अलैँची टिपाइमा युकेकोमा।
कसोमा युकेकोमा?
ल है त, ल ल। तपाईँको अहिले के छ भन्दाखेरि हाम्रो अलिकति थोरै आउल पर्छ होइन। आउलमा चाहिँ अहिले अलैँची टिपेर सकिसकेको छ हाम्रो ठाउँतिर चाहिँ होइन। अनि अलिकति माथि लेकतिर चाहिँ अहिले अलैँची टिपाइ हुँदैछ। अनि हाम्रोतिर चाहिँ सकेर लेकतिर हामी अलैँची टिप्दैछौँ अहिले होइन। कुरो त्यही छ, अहिले गाउँघरको काम चाहिँ अब त्यस्तै अलैँची टिपाइ, आलु रोपाइ हुँदै आलु रोपाइ हुँदैछ। यहाँ चाहिँ आलु रोप्ने कार्यक्रम चलिरहेको छ। यति उकालो हिँड्दाखेरि सास बढिहाल्छ साथीहरू, गाह्रो छ हौ जिन्दगीमा आलु रोपाइ। यहाँ चाहिँ आलु रोप्नुको लागि हलो जोतिराखेको अवस्था छ। हाम्रो गाउँको भ्यू चाहिँ यही हो साथी हो, यो हेर्न सक्नुहुनेछ। यो चाहिँ यतापट्टिको पाटो, उतापट्टि अब डल्लै यतापट्टि चाहिँ डल्लै एउटा गाउँ छ होइन। यहाँ अलिअलि मात्रै देखिरहेछ हल्का। यहाँबाट यो ठाउँबाट देखिने भ्यूहरू चाहिँ यही हो है। यो डाँडा काँडाहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। आज मौसम एकदमै खुल्ला रहेको छ। तपाईँहरूलाई म भ्यू देखाउँदैछु हाम्रो गाउँको। यस्तै हो, यहाँबाट यति नै मात्रै देखिन्छ। गाउँहरू धेरै छ तर देखिने भ्यूहरू चाहिँ यही हो है।
हौ डलीहरू
साथीहरूलाई पर्खेको, तल कहाँ आउँदैछ पनि ढिलो भइसक्यो। ल साथीहरू चाहिँ उतल आउँदैछ। त्यो कान्छो चाहिँ नआउने अरे। ल यहाँ आलुको बिउ चाहिँ आइसक्यो। अब आलुको बिउ होइन यो कि के हो?
औ बखिम्लो हौ,
ए भकिम्लो पो सकेछ हौ, म झारा लगाइजाउँ भनेको त।
कहाँ थियो यो?
कहाँ थियो यो?
पहाडीतिर हौ।
हेत्तेरिका हौ, म टन्नै छ अझै उता छ, पाइन्छ।
उसिति पो पर्छ त, पाइन्छ है।
म त एक बोरै लैजाउँ भनेको, अनि यसो यो तरिकाले त म नपाउने भयो नि।
लग्यो सबै दुई बोरा जस्तो नि।
हेत्तेरिका, भकिम्लो लैजाउँ भने सपना नै भयो यार। लु केटाहरू आइपुग्यो, अब जाने हो। भकिम्लो लगेर धरानतिर जाउँ है भनेको त सक्यो ऊ बुढोहरूले। जाउँ।
अरे हौ, हाम्रो दिले दाइबाट नचिनेको यार। यो गोरु तपाईँको हो? ए, म त कुन चाहिँ माथि पुवादोको दाजु पो हो कि भनेको त। जुङ्गो सुँगो पालेर चिनेन नि त। ल लाग्यो माथि 2 नम्बर। ल हामी चाहिँ त्यो अलैँची टिप्ने धनीको घरमा चाहिँ आइपुग्यो, तर मान्छे गइसक्यो छैन, हेर्नुपर्ने हुन्छ है तपाईँको है। कहिले आइपुग्यो केटाहरू? कतिजना? खै सुजन सर हो? ए अनि नचिनेको हो मैले त। होइन, आजको भला गरिदिउँ भनेर धेरै लामो समय भयो कि, 4-5 दिनै भइसक्यो नि त आज।
वाक्ताके भतिज आइपुग्यो।
के छ सुजन सर? अनि
एकदम ठिक छ साउजी हाम्रो।
यहाँ देखाउँछु ल।
म त साउजी होइन नि।
ए
म त त्यसो होइन त।
यो खानुको लागि रेडी गरेको
तरकारी
तरकारी छैन नि सर, के गर्नु,
टुकसुके
के छ विक्रम बाबु सुब्बा?
यस्तै चाहिँ। ल भ्लगमा आउनुहोस् केटाहरू।
के छ विक्रम बाबु सुब्बा? विक्रम बाबु सुब्बा।
ठिकै छ, ठिकै छ। अब उकालो हिँडेर आयो। कहाँ हो मेलो चाहिँ?
अलि मासतिर हो।
कतिजना भयो हामी?
अरे आज त नुङ्गा आयो, साइला आयो, आज त रमाइलो हुन्छ।
1 2 3 4 6, 1 2 3 4 5 6 7 8 9 10 10,
कालो सुन, कालो सुन देखाउँदा कालो सुन। अझ एक दिन मात्रै छ बजारमा। म
1,03,000। ल हौ, कालो सुनको हुनेलाई चाहिँ अब मालामाल, हामीहरूलाई चाहिँ छैन। कालो सुनको धनी चाहिँ यहाँ छ। लु जाउँ हो, ढिलो भयो होला होइन?
उसलाई अपाङ्ग नि भन्छ भने
कति बज्यो? अपाङ्ग
अस्ति एक्सिडेन्ट भयो भनेर भनौँ न।
एक्लै भयो। यता सुजन सर पनि एक्लै राजा, यता हाम्रो युकेश सर पनि एक्लै राजा होइन। तर लोभ चाहिँ धेरै छ केटाहरूको।
बुढी पाल्नु धेरै छ।
बुढी पाल्नु छोराछोरी पाल्नु छैन, तर अलैँची निकाल्छ 5-6 मन वर्षको, 7-8 मन जति निकाल्छ जिउ अनुसार होइन। तर एक्लो गाह्रो छ। मेलो चाहिँ यहाँबाट कति हिँड्नुपर्छ हौ?
5 मिनट, 5 मिनट।
5 मिनट हिँडेर पुगिन्छ। घर चाहिँ यही हो हाम्रो युकेश सरको। आज उहाँको चाहिँ अलैँची टिप्नुपर्ने। अस्ति 2-3 दिन टिपिसकेको रहेछ, यहाँ फलेको छ। भाउ आज 1 लाखभन्दा बढी छ अरे। अब यहाँ पैसा थुप्रिरहेको छ यसरी, सबै पैसा हो यो, कालो सुन पैसो यस्तै हो योहरू, हाम्रो छैन। ल लाग्यो है साथी हो। अब कतिजना पो गनेको थियो मैले, 9-10 जना जति भयो। हो टुप्पे काका कतिजना भयो? 13-14 जना जति भयो आज। अब आजको दिन चाहिँ हामी अलैँची सलैँची टिप्ने ओर्ने होइन, इधर उधर इधर उधर गर्ने है त। यो भारलाङ हो र? यहाँ भारलाङ रहेछ यो सानो बिरुवा हो यो। यो चाहिँ भारलाङ अरे। कतिको हुन्छ यहाँ भारलाङ? सर्ट भइहाल्छ। ल आजको ओनर, आजको बोस चाहिँ हाम्रो युकेश सर होइन, बिहे गर्नु भएको छैन बुढो।
पारेर होइन
अब एकजना केटी चाहिँ खोज्ने बेला भयो है।
हो।
ल एकजना केटी गाइजहरू त्यहाँ हेर्दै भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ हाम्रो युकेश सरको लागि अलैँची साउ हो। 8-10 मन निकालिहाल्नुहुन्छ वर्षमा, एक्लो जिन्दगी छ होइन। अनि आज हाम्रो अलैँची टिप्ने हुन्छ। एकजना केटी चाहिँ हेरिदिनु पर्ने भयो युकेश सरलाई। ल हाम्रो यो 2 नम्बर यहाँ सिमाना, यहाँ कहाँबाट 2 नम्बर हुन्छ हौ? साबिकको चाहिँ यो हाम्रो गाउँको भुपु मेजर, ब्रिटिस आर्मी भुपु मेजरको घर सबभन्दा पहिला यस्तो थियो, बवाल खालको थियो हो। तपाईँको चाहिँ यहाँ हाम्रो गाउँको भ्यूहरू यस्तो छ। माथि यो चाहिँ कहाँदेखि उँभो 2 नम्बर हो काका?
2 नम्बर यहीँ त्यता
यहाँ कहाँ सिमाना छ? सायद यही ढुङ्गा कता हुनुपर्छ। यहाँदेखि ऊ माथि घर हो कि कहाँ हो है, त्यहाँदेखि उँभो 2 नम्बर हो तपाईँको। त्यहाँदेखि उँधो चाहिँ हाम्रो 1 नम्बर पहिला साबिकको चाहिँ। अब अहिलेको चाहिँ भन्नुहुन्छ भने फुङलिङ नगरपालिका 10 भनेपछि सक्यो। ल उता ल भट्टी लागिरहेको छ यहाँनिर, आगो त छैन त, मारेको छ त।
मुनि छ।
कुरो त्यो छ, कुरो कान। ल अब चाहिँ हाम्रो अलैँची टिप्ने ठाउँ चाहिँ यही हो होइन। अब यहाँबाट हाम्रो स्टार्टिङ हुन्छ। यहाँबाट माथि होला नि होइन, धनी त माथि बस त हौ, माथि छ त। ल यहाँबाट अब हामी टिप्दै गइन्छ है त अलैँची। तपाईँको मुखमा आउने क्रम पनि जारी छ यहाँ हाम्रो।
दुईटा छ फलेको त।
ल केटाहरू आउँदैछ। ल है अब कहाँबाट लाने हो? टक्क यहाँबाट स्टार्टिङ। अलैँची त फलेको छैन रहेछ हौ होइन।
अलैँची त यहाँ त यत्रो यत्रो फलेको छ नि हौ।
भन्नु भन ब्लकमा मुनि भन क्या।
यतिको अलैँची त कहीँ पनि फलेको छैन राम्रो
खाजा खाँदाखेरि अब
हेरौँ त
खाना खानाको तपाईँ हाम्रो खाना खानु।
तल भन्दा त फल्छ फलेको।
भित्रभित्र लुकेको छ मान्छेहरू,
अरे हेर्छ नगरौँ न हौ।
यता लुकिरहेको छ, निकै छौँ हामी। डह्रो खुवाउँ ल खाजा चाहिँ।
खाउँ खाउँ यस्तो जान्छ पुग्ने गरी खाउँ।
चिजर मात्रै एक हातको लिएर आएर
खाऊ नबोल न।
इन्टरभ्यू लिउँ न। हौ
या मेरो सर सुपरभाइजर
उभिएर बोल्ने
खाजा चाहिँ यो खालको हुन्छ हाम्रो।
मात्रै आएको त म्याडम आउँछ।
चिया अरे ल चिया।
पेटसम्म बढाएन।
मिस you. सरहरूको पनि मङ्सिर त निकाली आएन।
कसले फोनले
अर्डर यसको चाहिँ किन एक हप्तामा फिर्छौँ भनेर इन्टरभ्यू लिउँ न।
के भएको अरे?
एक हप्तामा आइपुग्यो भने
ए कतार पुगेर,
अघि बिहानै आएर 14-15 केजी बेच्यो।
दुबई पुगेर अलैँचीको भाउ बढेर नि
अलैँचीको भाउ बढ्दा
हाम्रो अलैँची टिपै चाहिँ अहिले खाजा खाएर पनि 1 घन्टा भइसक्यो। अहिलेसम्म भिडियो गरेको थिएन, अहिले भिडियो गर्दैछु होइन। यहाँ चाहिँ डोकोमा एक डोको भरिसकेको छ, अलिकति हल्का हल्का फलेकै रहेछ, खानेहरू पनि राम्रै छ होइन। हाम्रो टिपै जारी छ। यतापट्टिबाट घामको छाया आएर हल्का डिस्टर्ब गरिरहेछ होइन। जस टिपै राम्रै छ, बुढो बोट रहेछ तर अलिकति माटो साटो लगाएर नयाँ जस्तै बनाएको रहेछ नि। जो स्याहार राम्रो रहेछ हाम्रो युकेश सरको चाहिँ। ल यो बोट टिपिसक्यो होइन, यता टिपै हुँदैछ। अहिले लास्टमा फेरि पनि हामी भिडियो बनाउँदै गर्छौँ होइन, हेर्दै गर्नु होला है त भिडियो। फल पनि देखाउनु ल यता। ल सुरु भयो भिडियो, यहाँ हुँदै देखाउनु ल। अब आजको भिडियो चाहिँ यो आज चाहिँ सानो सानो मात्रै फल्छ है। यो चाहिँ रामसे हो होइन, अस्ति देखाएको चाहिँ सेरेना जातको थियो, आज चाहिँ रामसे हो होइन। तपाईँको दाना है मसिनो मात्रै छ, मसिनो दाना छ। यो चाहिँ रामसे हो। हाम्रो गाउँबाट अलिक माथि अलिकति लेक पर्छ, यो चाहिँ अलिकति लेकमा हो होइन। लेकमा त अनिवार्य यो रामसे जातको फल्छ यतिको अब फलेकै हो होइन। अब त्यही हो, आजको टिपे चाहिँ यस्तो भइरहेछ, हल्का टिपे हुँदैछ हो। अनि त्यही हो, अलैँची टिपे धमाधम भइरहेछ। 2 महिनादेखि यता लगातार अलैँची टिपे हुँदैछ यसपालि चाहिँ होइन। अनि अलैँची टिपे दह्रो हुँदैछ। अब राम्सेको चाहिँ दाना सानो हुन्छ, थुङ्गा पनि अलिक सानो साइजको रहेछ है त। ल अलैँची टिपे हुँदैछ होइन त आज।
एकदम मजाले
अनि कस्तो हुँदैछ त यसपालि? अलि लेकतिर आएपछि अलिक राम्रो हुन्छ होइन।
लेकतिर एकदम मजाले।
अब योभन्दा तल
मौसम पनि अब पानी पर्दैन, एकदम सजिलो हुन्छ टिपेर टिप्न पनि, झ्याप्पै बसेर पनि टिप्न सकियो, मजा हुन्छ।
टिप्नु पनि सजिलो।
जे होस् औलतिर चाहिँ अलिक पानी आएर चाहिँ पुरै अलिक साह्रो हुन्छ, कष्ट हुन्छ। अहिले चाहिँ लेकतिर चाहिँ सजिलो हुन्छ। अब धेरै छैन, 10-15 दिन पछाडि चाहिँ अब लगभग सबैले
अहिले हामी सिजन यो पालिको लागि बिदाई।
बिदाइ हुन्छ होला। त्यसपछि अब उही एकैचोटि एक वर्ष पछाडि मात्रै सुरु हुन्छ
यो वर्षमा एकचोटि उत्पादन हुने अलैँची होइन त।
उत्पादन हुने। तर भए पनि अब औलतिर उही फाड्ने त्यस्तै कामहरू त चलिरहन्छ। असार तपाईँको बर्खा सुरु भएपछि अब फाड्ने कामहरू पनि सुरु हुन्छ।
अब यो टिपिसकेपछि लगत्तै यसलाई सिँचाइ गर्नु पर्यो होइन पाइपबाट।
पाइपबाट एकदम स्प्रिङ्कल लाउनु पर्ने हुन्छ।
ल आजको टिपै अब 1-2 घन्टा बाँकी होला होइन त आजको दिनलाई।
त्यति अब 1-2 घन्टा 1 घन्टा जति बाँकी होला, त्यसपछि अब आजको लागि छुट्टी हुन्छ।
आजको दिनको ड्युटी चाहिँ छुट्टी। ल है त। ल हामी यो पाटो चाहिँ अहिले अलैँची टिपेर हाम्रो सक्यो होइन। ऊ तल डाँडामा पनि त्यहाँ लगाएको रहेछ ढुङ्गामाथि। अनि यो पाटो चाहिँ हामीले अलैँची टिपेर सकियो यता है। अब ऊ पर आऊ है भनेर बोलाउँदैछ साथीहरू, त्यहाँ पर छन्। त्यो अलैँचीको धनी त्यहाँ डोको टोपी लाउने है त्यो अलैँचीको धनी आजको होइन। आजको अलैँचीको धनी चाहिँ त्यो हो। अनि त्यहाँ जानुपर्ने भन्ने कुराहरू छ। अहिले तपाईँको 4:30 हुनु आँट्यो होला लगभग है। अनि हाम्रो चाहिँ अहिले यो पाटो चाहिँ अलैँची टिपेर सक्यो होइन। पल्लो पाटो टिप्ने हो कि घर जाने हो भन्ने डिसिजन चाहिँ हुन्छ होइन। त्यही भएर हामी जाँदैछौँ। तल हाम्रो गाउँहरू यता देखिरहेछ, यतापट्टि पनि तपाईँको टिपिरहेछन् अलैँचीहरू होइन। जाउँ पर जानु होला नि, के गर्ने? सकेको हो, झर्छन् नि उसो भए होइन, भनौँ न हामी यतैबाट झर्छौँ भनेर। ल हामी चाहिँ यतैबाट झर्ने निर्णय गरियो। के गर्ने हो, सकेको बिदा हो? सोधौँ त सोधौँ, बोलेन हौ। ल अलिक कन्फ्युज भइरहेछ तपाईँ हाम्रो। ल है हामी चाहिँ यही बाटो तल झऱ्यो होइन, तर उताबाट चाहिँ पर आऊ भन्ने खालको कुराहरू चाहिँ गरिरहेछ। अहिले बुझौँ पर टिप्नु पर्ने हो कि छुट्टी हो, अहिले अलिकति कन्फ्युज भइरहेछ। हामी चाहिँ झर्दैछौँ होइन। यहाँ चाहिँ ठुलो ओढार छ, तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ। अलिकति बाटो पनि अप्ठ्यारो छ, भिडियो गर्दा गर्दै लडी झरिन्छ कि भन्ने डर पनि भइरहेछ तपाईँ हाम्रो होइन। कुरो चाहिँ त्यो छ। अनि अब त्यही हो, अहिले त्यति रात त परिरहेको छैन होइन, हामी चाहिँ झर्दैछौँ। ल अब चाहिँ हामी छुट्टी भएर होइन घरतिर प्रस्थान गरियो ओह्रालो। हाम्रो घर चाहिँ यहाँबाट ओह्रालो झर्दा चाहिँ 10 मिनट जति लाग्छ होला, उकालो आउँदा चाहिँ आधी घन्टामा अलिकति बढी भयो। यता हाम्रो भारी बोकेर अगाडि जाँदैछ हाम्रो सर होइन। अनि यहाँ हामी पछाडि छौँ। अलैँचीको धनी चाहिँ यता पछाडि आउने हाउ तल। अनि त्यही हो होइन,
मेजमान आज हाम्रो विक्रम सरको आज मेजमान व्यवस्था हुने भयो।
मेजबान हल्ला नगरौँ है।
उहाँको यहाँ श्यामा सासूजी
टुम्मा सासु फुपू सासु।
सासूसँग चाहिँ भेट हुने, धम्का भेट हुने कार्यक्रम भइरहेछ। क्यामेरा अलिक अगाडि
ल अब नगर। ल अब हाम्रो अलैँची टिपै आज बिदा भयो होइन
नाङ अगाडि बेगन गर्नु छोड्यो नि,
भने नि है, ककेको भने ठाउँमै त।
ककेको गुबेन यो अगाडि बेगन छोडेर म त नारायण हर्दी।
अनि कुरो त्यो छ। अनि आजको टिपै कतिको ठगे खेतलाले युके सर?
खेतलाहरूले आज 20% ठगे, 20% तपाईँको
20% ठगे। अनि अब त्यसमा सेलरी कटौती हुन्छ त?
एकदमै एकदमै कटौती, फुल कटौती भन्दा सेलरी कटौती भन्दा पनि यस्तो हुन्छ विक्रम सर, तपाईँको अलिक लङ टाइममा मात्रै सेलरी दिने कुरो आयो क्या।
सेलरी एकदम ए आज ठगे बापत
अब डाइरेक्ट कटाउने चाहिँ कुरो आएन। तपाईँको 2 विक पछाडि, 2 विक ब्याक सेलरी पेमेन्ट हुन्छ।
2 विक पछाडि चाहिँ पेमेन्ट। यो अगाडि बोक्नेले पनि ठगो, यसले पनि ठगो, यसलाई पनि
ठगो ठगो जरुर जरुर ठगो। नम्बरमा केटाहरू सिगरेट मात्रै माग्छ हो।
Cigarette.
Only smoking, only smoking.
अब सिगरेट चाहिँ मागेको मागे।
सिगरेट मागेको मागेको केटाहरूले।
अनि अर्को अल्कोहल चाहिँ कतिको मागे?
अल्कोहल अब तपाईँको बेलुका टाइममा
ए सिगरेट चाहिँ एकदम
उता उता सरहरूले फेरि हेरौँ न उता, हेलो सर उता। अनि अब
सिगरेट चाहिँ अब यस्तो छ साथीहरू,
ओ सरहरू ए खौ हेर्नु न सर, घाटा घाटा एकदम लस,
खाजा दिएनै के हो हाम्रो युके सर? खाजा अगाएनन्? होइन खाजाले अगाएनन् कि के हो आज हाम्रो खेतलाहरू?
खाजाले अघाएन जस्तो छ, हेर्नु न।
खाजामा के थियो हाम्रो भन्दाखेरि नुडल्सहरू थियो नि त, नुडल्सले अगाएन यिनीहरू।
हजुर हजुर अघाएन।
ए आज घाटा लाए।
छोडिसके पछाडि यो बारी तपाईँको सिम्बुको सिम्बुङ।
बाँदर बराबर पो छ नि त साथीहरू त, घाटा लगाए आज, आज घाटा लगाए होइन। ल युके सर कुरो कानीमा त्यो भयो नि त। अनि यहाँ कहाँ भारलाङ पनि लगाएको छ भन्ने कुरो सुने,
हल्का यसै मात्रै
यसै पाल मात्रै कोदो जाँड पनि पाक्दै रहेछ, कोदो
एकदम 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 मङ्सिरमा बिहा हो, मङ्सिरमा तपाईँलाई इन्भाइट है।
मङ्सिरमा बिहा। ल मलाई इन्भाइट, ल ठिकै छ, अहिले नै इन्भाइट हो, केटी नै नलै।
हजुर एकदम जरुर।
ल हाम्रो कालो कालो सुन चाहिँ यहाँ स्टोर भइरहेछ हाम्रो युके सरको यसपालि पैसोको बिटै बिटो, लाखको बिटो होइन, पैसोको बिटो लाख। अनि यता हाम्रो के छ सुजन सर, आजको टिपाइ कस्तो भयो?
आजको टिप एकदम राम्रो भयो सर।
राम्रो भयो? हामी पनि बस्दिउँ होइन त, बसेरै कुराकानी गरौँ न।
अत्यन्त राम्रो। गरौँ सर।
कति बज्यो अहिले?
अहिले 4:30 हुन आँट्यो नि सर।
ल ठिकै छ। धनी यहाँ छ, अब एक्लो छ साथी होइन, सुतै पनि एक्लै छ। ल हामीलाई नै चिया छैन यहाँ,
चिया बनाउने मान्छे नै छैन।
हामी नै सुक्खामा बसिरहेछौँ, हामीलाई कसले दिने यहाँ, अरूलाई त अब सम्भव भएन नि त हौ,
चेली हो।
चेली हो। ल अनि पर खाजाले अगाएन र पर छ नि त साथीहरू अम्बकको बोटमा,
ल सर ल, त्यो चाहिँ निकालौँ न सर।
त अघि निकालेँ नि मैले। ल है अब आज चाहिँ अब आजको भ्लग चाहिँ यति नै भयो। हाम्रो युकेश हाम्रो मेरो पुरानो दोस्त होइन, धेरै वर्ष पछाडि उहाँकोमा चाहिँ अलैँची टिप्न आइएको थियो आज। आजको भ्लग मैले सोचेरै आएको थिएँ, 4-5 दिन भएको थियो भ्लग नहालेको होइन। अब के कस्तो भयो भ्लग है, तपाईँहरूले यसो च्यानलहरूलाई सेयर सब्सक्राइब गरिदिनु होला होइन त। त्यही छ, नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइबहरू पनि गरिराख्नु होला। त्यही हो, अर्को भिडियोमा हामी भेट्छौँ है त।